प्राध्यापक डाक्टर सुमन राज ताम्राकार, डाक्टर विकास र म काठमाडौँ विश्वविद्यालय अन्तर्गतको शिक्षण अस्पताल धुलिखेल अस्पतालमा कार्यरत छौँ। अनि हर्कजीले मुख्य उद्देश्य क्यान्सर प्रभावितको लागि उपचारको लागि कोष सङ्कलन भए मुख्य उद्देश्य हो भने अर्को चाहिँ ठाउँ ठाउँमा हामीले क्यान्सर सचेतना कार्यक्रम चलाउँदै आएका छौँ। मुख्यतया त्यो चाहिँ पाठेघरको मुखको क्यान्सर र स्तन क्यान्सर सम्बन्धी। अहिलेसम्म हामीले पूर्वको पाँचथर फिदिमबाट यता बुर्तिबाङ आउने क्रममा बिहुमा, बागलुङमा सहित गरेर 11 ठाउँमा हामीले स्कुलमा महिला समूह, आमा समूहमा गरिकन करिब 1500 भन्दा बढीलाई चाहिँ हामीले यो दुईवटा विषयमा चाहिँ हामीले जनचेतनाको दिइसक्यौँ। तपाईँहरूले मिडियाबाट यो पूर्वी रुकुममा यति दिएर आउनु भएको छ। तिनवटा मेसेज चाहिँ तपाईँहरू मार्फत त्यो एज अ यो एक अंशको रूपमा दिन चाहन्छु। विवाहित भइसकेको महिलाले चाहिँ 2-3 वर्षको अन्तरालमा पाठेघरको मुखको पानी चाहिँ जाँच्ने चाहिँ गरिराख्नुपर्छ। जतिसुकै यो दुर्गम अथवा विकट भए पनि आफू सहर बजारमा जाँदाखेरि चाहिँ ठुलो अस्पतालमा 1000-1500 त्यसरी खर्च मात्र लाग्छ। त्यसले पाठेघरको मुखको क्यान्सरको पूर्वी अवस्था अथवा चाहिँ सुरुवाती अवस्थामै त्यो पत्ता लाग्छ। भन्न खोजेको विवाहित महिलाले 2-3 वर्षको अन्तरालमा चाहिँ पाठेघरको मुखको पानी जाँच्ने कार्य चाहिँ अब जुनसुकै ठाउँकोले पनि गर्न थाल्नुपर्छ। त्यसै गरी किशोरी र महिलाहरूले प्रत्येक 1.5 महिना 2 महिनामा आफूले नुहाउने बेलामा चाहिँ दुवै स्तन चाहिँ स्वयं परीक्षण भनेर आफूले चाहिँ गाँठागुठी आएको छ कि कुनै स्तनमा चाहिँ कुनै परिवर्तन आएको छ कि भनेर चाहिँ स्वयं परीक्षण गर्ने बानी बसाल्नुपर्छ। र 40 नाघेको महिलाले चाहिँ म्यामोग्राम भनेर अलिक फरक खालको एक्सरे हुन्छ, त्यो स्तनको एक्सरे, त्यसमा सेतो दागहरू देखिने, क्यान्सर छ छैन भन्ने कुरा अलि छिटो नै थाहा पाइहाल्छ। यो तिनवटा कुरा चाहिँ तपाईँहरूको आफ्नो मिडिया मार्फत चाहिँ दिन म चाहन्छु। र अहिले भने जस्तै यही कुरा विस्तृतमा त्यो क्यान्सर सचेतनाको क्रममा स्कुलमा अब भनौँ, विद्यार्थी भाइ बहिनीहरूलाई त्यसरी महिला समूह, आमा समूहको बैठकमा राख्दै आएका छौँ। अहिलेसम्म 11 ठाउँमा भइसक्यो, 1500 भन्दा बढी लाभान्वित भइसक्यो। त्यसो भएर यो साइकल अभियानमा खुरुखुरु लाएर साइकल चलाउने मात्र आएर यो दूरी हामीले यसरी सिध्याउँ भन्ने मात्र पनि पुग्नेमा यो अब एउटा कोष सङ्कलन, जो चाहिँ उपचारमा गरिब आर्थिक रूपमा विपन्नलाई चाहिँ केमो चलाउन, अपरेसन गर्नलाई खर्च गरिन्छ भने सबैलाई दिने होइन। डाक्टर विकासले पनि भन्नुभयो, हर्कजीले पनि भन्नुभयो, सबैलाई दिने भनेको होइन। आर्थिक रूपमा विपन्नलाई निर्देशिका बनाएर भयो। अर्को भनेको यो सचेतना कार्यक्रम गर्दै जाने हो। आज हामी यहाँ पूर्वी रुकुमकोबाट हामी जाजरकोट जाँदैछौँ। यो बाटोमा पनि दुई तिन ठाउँमा यसै गरी सचेतना र भोलि बिहान यो स्कुलमा पनि त्यसै गरी मिलाइसकिएको छ यो सचेतना कार्यक्रम। हाम्रो यो अभियान चाहिँ साइकल कल्चर कम्युनिटीको आयोजनामा धुलिखेल अस्पतालको सहकार्यमा भइराखेको भएर हामी दुवै संस्थाकोबाट तपाईँहरू सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छौँ यो रुकुम पूर्वमा।